रेकी उपचार साधना यस प्रकार छ। अब सबभन्दा पहिला चाहिँ फेरि हात जोडेर त्यो ब्रह्माण्डीय ऊर्जा शक्ति, दैवीय सकारात्मक शक्ति, उपचार शक्तिलाई आह्वान गर्ने। हे ब्रह्माण्डीय ऊर्जा शक्ति, दैवीय शक्ति, प्राकृतिक उपचार शक्ति, रेकी, यो रेकी प्रथम तहको ध्यान साधना गर्दैछु, मलाई आशीर्वाद दिनुहोस्। म एक शक्तिशाली रेकी चिकित्सक भएर मेरो आफ्नो रोग समस्याहरू मैले निवारण गर्न सकौँ र म स्वस्थ र सुखी रहन सकौँ। साथै अरू रोगी प्राणीहरूलाई, दुःखी प्राणीहरूलाई पनि मैले यही उपचार शक्तिबाट उद्धार गर्न समर्थ हुन सकौँ। मलाई यस्तो आशीर्वाद दिनुहोस्, मलाई यस रेकी क्षेत्रमा सफलताको लागि आशीर्वाद दिनुहोस् भनेर भनिसकेपछि अनि ब्रह्माण्डबाट, प्रकृतिबाट सेतो, सुनौलो, बैजनी रङ्ग र निलो रङ्गमध्ये कुनै एउटा प्रकाश आफूमाथि प्रेम र करुणाले बर्सिएको, आफूमाथि पोखिएको, अनि त्यो प्रकाश शरीरभरि फैलिएर अनि साथै त्यो प्रकाश यो तालुबाट, सहस्रार चक्रबाट भित्र प्रवेश हुँदै भित्रभित्र हाम्रो शरीरको प्रत्येक अङ्ग प्रत्यङ्गमा फैलिएर भित्र र बाहिर सबैमा चाहिँ यो प्रकाश फैलिएर आफूले आशीर्वाद पाएको भावना गर्दै अनि त्यही शक्ति अब हातबाट पनि हामीले चाहिँ माग्ने, हातबाट प्रभाव हुनको लागि माग्ने। यसमा चाहिँ यसरी हे ब्रह्माण्डीय दैव शक्ति, उपचार शक्ति, आध्यात्मिक उपचार शक्ति, जीवनदायिनी शक्ति मेरो हत्केलाबाट प्रवाहित भइदिनुहोस् भनेर 3 पल्ट भनेपछि अनि हातमा, हत्केलामा ध्यान दिने अनि आफूलाई तातो, त्यो दुवै हत्केलामा तातो चिसो, झमझमाउने, भारी हुने, तरङ्गित हुने कुनै पनि संवेदनाको महसुस हुन्छ। त्यसपछि अब यो मेरो दुवै हत्केलाबाट दैवीय उपचार शक्ति प्रवाह भएको छ मानेर अनि त्यो हातलाई यसरी रगड्ने, अनि हातलाई यसरी रगड्दै अनि प्रत्येक औँलाहरूलाई पनि यसरी नै रगड्ने, यसरी। यसपछि दुवै हातले फेरि यसरी अनि यसरी, अनि अब दुवै हातबाट दैवीय शक्ति, उपचार शक्ति प्रवाह भइराखेको हुन्छ। जसरी हामीले धारा खोल्दाखेरि पानी खसिरहन्छ, त्यस्तै हाम्रो हातबाट दैवीय उपचार शक्ति बगिरहेको छ। यो प्रकाश, यो उपचार शक्ति चाहिँ अब आफ्नै शरीरमा, शरीरका प्रत्येक अङ्ग भागहरूमा हामीले गर्दै हात राख्दै जाने। विशेष गरेर हाम्रो शरीरमा सुरुमा चाहिँ 12 भागहरू छन्, अङ्गमा 12 भागहरू छन्, जसलाई रेकी पोइन्ट भन्छ। त्यो प्रत्येक 12 भागमा चाहिँ 3-3 मिनट हामीले हात राख्दै जाने र त्यो हातबाट दैवी उपचार शक्ति निस्किरहेको छ र आफ्नो शरीरमा पोखिरहेको छ। यस्तो भावना गर्दै दिँदै जाने। अब त्यो 12 चाहिँ यसरी सुरु हुन्छ। पहिलो पोइन्ट पहिलो अङ्ग भाग चाहिँ हाम्रो यो यसरी राख्ने, यसले चाहिँ यो अनुहारमा राखिन्छ। अनि यो आज्ञा चक्रमा प्रवेश भएको छ, आज्ञा चक्रमा स्पर्श भएको छ। त्यहाँबाट यो उपचार शक्ति प्रवाह भइराखेको छ। भावना गर्ने, अघि भने जस्तै सेतो, सुनौलो, प्याजी र निलो रङ्गमध्ये कुनै एउटा प्रकाश गइराखेको छ। यो हातको स्पर्शले त्यहाँ शक्ति प्रवाह भइराखेको छ र त्यही उपचार शक्ति आफूले पाइराखेको छ भनेर चाहिँ भावना गर्दै जाने। यसरी हामीले हात राख्दाखेरि एउटै पोजिसन, एउटै स्थितिबाट तीनवटा चाहिँ फाइदा आइरहेको हुन्छ। एउटा फाइदा चाहिँ हामीले यसरी हात राख्दाखेरि यो शारीरिक फाइदा हुन्छ। यहाँ अनुहारमा कुनै समस्या छ भने त्यो निवारण हुन्छ। अनि आँखामा तेजिलो हुने हुन्छ। अनि यो चाहिँ हाम्रो शारीरिक फाइदा भयो। अनि यो आज्ञा चक्रमा छोएको हुनाले आज्ञा चक्र जागृत भएर मानसिक शक्तिको विकास हुन्छ। जब मानसिक शक्तिको विकास हुन्छ भने मनबाट लाग्ने कुनै पनि समस्याहरू, रोगहरू चाहिँ नियन्त्रणमा आउँछ, त्यो निवारण हुन्छ, मन सन्तुलन हुन्छ। त्यसैले यो चाहिँ मानसिक फाइदा भयो। अनि त्यसपछि यो आज्ञा चक्रमा उपचार गर्दै जाँदा जति धेरै उपचार गर्दै गयो त्यसको फलस्वरूप आज्ञा चक्र सक्रिय हुँदै आउँछ र अन्तर्बोधको शक्ति जागृत हुन्छ। र अन्तर्बोधको शक्ति जागृत हुनु भनेको यो आध्यात्मिक उपलब्धि हो। यसरी एउटै पोजिसनबाट तीनवटा फाइदा निस्किन्छ। यसरी हाम्रो हरेक पोजिसनमा रेकी गर्दै जाने। अब दोस्रो पोजिसनमा यसरी हामीले हात राख्ने। यहाँ पनि हामीले चाहिँ 3 मिनटसम्म उपचार शक्ति प्रकाशको रूपमा प्रवाह गर्दै जाने प्रेमपूर्वक र आफूले पनि पाइरहेको अनुभव गर्दै जाने। यसरी तेस्रोमा आउँछ। हामीले प्रत्येकपल्ट यो हात गर्छौँ। अनि तेस्रोमा यो कानमा यसरी दुवै हातमा राख्ने, दुवै हातले स्पर्श गर्ने, अनि अघि जस्तै प्रकाश प्रवाह भइराखेको र आफूले पाइरहेको सम्झिने। यसरी चौथोमा यसरी पछाडि राख्ने, यसरी पाँचौँमा चाहिँ यसरी दायाँ हातले घाँटीमा र बायाँ हातले मुटुमा राख्ने र उपचार शक्ति प्रकाशको रूपमा प्रवाह गर्दै जाने। यसरी छैठौँमा फेरि हात गर्दै यो दुवै काँधमा राख्ने, यहाँ पनि 3 मिनट उपचार शक्ति प्रवाह गर्ने। यसरी सातौँमा हाम्रो माथिल्लो पेटमा स्पर्श गर्ने, त्यहाँबाट पनि प्रकाशको रूपमा उपचार शक्ति गइराखेको सम्झिने। अनि आठौँमा फेरि गर्दै, अनि नाइटोमा मध्य भागमा यसरी छोएर उपचार शक्ति प्रवाह गर्दै जाने 3 मिनटसम्म। अनि त्यसपछि नौमा यसरी यो प्रजनन अङ्गमा हात राख्ने, त्यहाँ पनि स्पर्श उपचार शक्ति प्रवाह भइराखेको छ, भावना गर्दै जाने। यसरी 10मा पछाडि कम्मरमा यसरी हात राख्ने, कम्मरमा हात राख्ने, त्यहाँ पनि 3 मिनट उपचार शक्ति प्रवाह गर्दै जाने। त्यसपछि 11मा अब यो दुवै हातले दायाँ खुट्टामा स्पर्श गरेर छोएर दुवै हातमा, दुवै खुट्टामा, दुवै हातले दायाँ खुट्टाको पैँताला र माथि छोएर त्यहाँ पनि 3 मिनट उपचार शक्ति प्रवाह गर्ने। त्यसपछि 12मा चाहिँ बायाँ खुट्टालाई, बायाँ खुट्टाको पैँताला र माथिको भागमा दुवै हातले छोएर त्यहाँ पनि 3 मिनट चाहिँ शक्ति प्रवाह गर्ने, उपचार शक्ति प्रवाह गर्ने। यसरी यो 12 पोइन्टहरूमा हामीले गर्दै 12 त्यहाँ 36 मिनट यसैमा जान्छ। यो चाहिँ रोग लागोस् या नलागोस्, प्रत्येक दिन हामीले उपचार गर्दै जाँदाखेरि रोग लागेको छ भने पनि त्यो निवारण हुँदै जान्छ। यदि लागेको छैन भने पनि भविष्यमा रोग लाग्नबाट यसले बचाउँछ, रोग लाग्न दिँदैन, किनकि त्यहाँ शक्ति चाहिँ जम्मा भइराखेको हुन्छ। अब यो 12 स्थिति सकेपछि अब कहाँ रोग छ, रोगग्रस्त स्थानमा चाहिँ हामीले 10 मिनट हात राख्ने, अझ 10 देखि 15, 15 देखि 20 सम्म हामीले उपचार शक्ति प्रवाह गर्दै जाने, किनभने त्यहाँ 3 मिनट दिएर पुग्दैन, त्यहाँ त रोगै लागेको छ। त्यसैले त्यहाँ पनि हामीले चाहिँ उपचार शक्ति प्रवाह गर्ने। जस्तै उदाहरणको लागि मलाई पेट दुखेको छ भने मैले पेटमा यसरी यसरी अथवा यसरी जसरी राखे पनि पेटमा हात राख्ने 10 मिनटसम्म, अनि त्यही हातबाट दैवीय उपचार, दैवीय सकारात्मक शक्ति, उपचार शक्ति प्रवाह भइराखेको छ भनेर भावना गर्दै जाने। अनि अब यसमा हाम्रो भावना पनि बलियो हुनुपर्छ। हात मात्र राखेर निको हुने होइन, हात राखेर अनि आफ्नो एउटा मनोबल, एउटा will power पनि भयो भने यसले छिटो काम गर्छ। मेरो हातबाट दैवीय सकारात्मक शक्ति प्रवाह भइराखेको छ। यो सामान्य हात होइन, यो कुनै आध्यात्मिक शक्तिशाली आध्यात्मिक चिकित्सक गुरुको हात हो अथवा कुनै भगवान देवी देवताको हात नै हो भनेर सम्झेर हामीले त्यस्तो भावना गरेर हामीले चाहिँ स्पर्श गरी त्यो शक्ति चाहिँ प्रवाह भइराखेको सम्झनुपर्छ। र साथसाथै मेरो जे जस्तो रोग छ त्यो चाहिँ बिस्तारै निको हुँदैछ भनेर त्यो भावना गरेर चाहिँ रेकी उपचार शक्ति प्रवाह गर्दै जानुपर्छ। यसरी 10 मिनटपछि फेरि अर्को कुनै भागमा समस्या छ भने, जस्तै मानसिक समस्या छ भने अब चाहिँ हामीले चाहिँ यो निधारमा यसरी अघि जस्तै यसरी पहिलो पोजिसनबाट नै यसरी हात राखेर हामीले 10 मिनटसम्म उपचार गऱ्यौँ भने हाम्रो मनसँग सम्बन्धित कुनै पनि रोगहरू, नैराश्यता अनि अरू कुनै पनि रोगहरू, समस्याहरू त्यो सबै चाहिँ निवारण हुन्छ। अब भावनात्मक समस्या छ भने हामीले छातीमा पनि 10 मिनट राख्न सकिन्छ र यसरी भावनात्मक चोट पनि निवारण हुन्छ। यसरी चाहिँ समस्या छ भने राख्ने, नभए कमसेकम एक ठाउँमा चाहिँ हामीले आफूलाई कुन ठाउँमा रोग लागेको छ त्यो बेलामा त्यहाँ चाहिँ हात राख्ने र 10 मिनट उपचार गर्ने। अब यसरी उपचार सकियो। उपचार सकिएपछि अब टुङ्ग्याउने क्रममा चाहिँ हामीले चाहिँ यसरी दायाँ हातले चाहिँ यो निधारमा आज्ञा चक्र र बायाँ हातले यो प्रजनन अङ्गमा मूलाधार चक्र त्यहाँ 12 सेकेन्ड राख्ने। यसरी 1 2 3 4 5 6 7 8 9 10 11। त्यसपछि फेरि दायाँ हातले घाँटी विशुद्धि चक्रमा अनि बायाँ हातले तल्लो पेट स्वाधिष्ठान चक्रमा पनि 12 सेकेन्ड राख्ने। त्यसपछि फेरि दायाँ हातले यो छाती हृदय चक्रमा अनि बायाँ हातले माथिल्लो पेट मणिपुर चक्रमा पनि 12 सेकेन्ड हात राखेर त्यहाँ पनि शक्ति प्रवाह भइराखेको छ। त्यसपछि दुवै हात क्रस गरेर यसरी क्रस गरेर छातीमा राख्ने, अनाहत चक्रमा राख्ने, त्यहाँ चाहिँ 21 सेकेन्डसम्म राख्ने। यसरी 1 2 3 4 5 6 7 8 9 10 गर्दै 21 सेकेन्डसम्म राख्ने। अनि कुनै औँलाले यो यसरी छातीमा 21 पल्ट, थाइमस ग्ल्यान्ड भन्छ यहाँनिर, यहाँ चाहिँ हामीले 21, 1 2 3 4 5 6 7 8 9 10 11 12 गर्दै 21सम्म हामी बिस्तारै यसरी जेन्टली नगर्ने। त्यसपछि अब सुरक्षा चिन्ह हामीले यसरी पहिला तेर्सो गरी कोर्ने, त्यसपछि माथिबाट ठाडो रेखा कोर्ने नाइटोसम्म। अब उपचार सकियो। अन्तमा फेरि हात जोडेर गरेर अनि हामीले तिनचोटि यसरी गुणन चिन्हले कोर्ने।
केमा
अनि त्यसपछि अब अन्तमा हामीले
केमा कोर्ने? नाइटोमा कोर्ने तिनचोटि।
नाइटोमा तिनचोटि गुणन चिन्ह कोर्ने।
फेरि एकचोटि रोकिएर अनि फेरि।
फेरि अब यो सुरक्षा चिन्ह चाहिँ यसरी तेर्सोले यसरी रेखा कोर्ने, अनि त्यसपछि दोस्रोमा निधारबाट यो नाइटोसम्म ठाडो रेखा कोर्ने, यो चाहिँ सुरक्षा। त्यसपछि फेरि नाइटोमा गुणन चिन्ह यसरी चाहिँ तिनपल्ट लेख्ने, यो पनि सुरक्षा हो। किनकि हामीले बाकसमा कुनै अमूल्य सम्पत्तिहरू राख्दा हामी त्यो बाकसलाई बन्द गर्छौँ, त्यस्तै यो शरीरमा अमूल्य शक्ति, उपचार शक्ति जम्मा भएको छ, यो चाहिँ सुरक्षित होस् भनेर गरेको हो। अब यसपछि उपचार सकिएपछि हामीले आभार प्रकट गर्छौँ। यसरी नै फेरि हे अघि सुरुमा जसरी हामी सबैलाई बोलायौँ यसरी हे गुरुदेव, हे भगवान, हे मलाई रेकी सिकाउने गुरु, हे रेकी ग्रान्ड मास्टर डाक्टर मिकाओ उसुई, अनि अरू सबै शक्तिशाली आध्यात्मिक चिकित्सक गुरुहरू, अनि ब्रह्माण्डमा व्याप्त सर्वव्यापी शक्ति, रेकी शक्ति, हजुर सबैलाई म आभार प्रकट गर्दछु। यो रेकी उपचार ध्यान साधनाको फलस्वरूप मलाई शक्तिशाली रेकी चिकित्सक हुनको लागि आशीर्वाद दिनुहोस्, जसबाट म आफू र अरूहरूलाई स्वस्थ र सुखी जीवन बनाउन सकौँ र मेरो आध्यात्मिक चेतना जागृत गर्न सकौँ। साथै यो ब्रह्माण्डव्यापी विश्वव्यापी शक्ति, उपचार शक्ति संसारभरि फैलियोस् र सारा दुखी प्राणीहरू, रोगी प्राणीहरूले यो आशीर्वाद उपचार शक्ति पाएर सबै रोगीहरूको रोग निवारण होस्, दुखीहरूको दुःख निवारण होस्, सबैले स्वस्थ र सुखी जीवन पाउन् भन्दै अनि उपचारबाट बिदा हुने, फेरि अर्को उपचार साधनामा म आह्वान गर्नेछु भन्दै बिदा हुने। यसरी रेकी प्रथम तहको ध्यान साधना, 1 घन्टाको ध्यान साधना यसरी विसर्जन हुन्छ। धन्यवाद।